होस्टेल 3बाट केदार घिमिरे माग्ने बुढाका छोरा आशिषले ठूलो पर्दामा डेब्यू गर्ने भएका छन्। वर्कसप जारी रहेको यस फिल्मको निर्माण पक्ष र आशिषबीच कागजी सम्झौता भइसकेको छ। निर्देशक शशाङ्क कडेलका अनुसार आशिष फिल्म शीर्ष मध्येको एक भूमिकामा अनुबन्ध भएका हुन्। उनले भने, फिल्ममा बहुसंख्या प्रमुख पात्रहरू छन्। होस्टेलमा बसेर अध्ययन गर्नेहरूमध्ये एकजना पुरुष कलाकारको थप आवश्यक थियो। हामीले खोजेको जस्तो पात्र आशिषमा पायौं। आशिषले यसअघि टेलिसिरियल मेरी बासेमा अभिनय गरेका थिए। धुन्धुकारीको भूमिकामा उनी सो समय एकदमै चर्चित थिए। त्यस्तै फिल्ममा होस्टेल 3मा अर्की कलाकार हेना नगरकोटी पनि अनुबन्ध भएकी छन्। उनले थिएटर पृष्ठभूमिबाट चलचित्रमा प्रवेश गरेकी हुन्। फागुन 16 गतेलाई यो फिल्मको मिति तोकिएको छ। यसअघि फिल्मका पारस बम, कुल बोई, रिहान गिरी, पदम तामाङ लगायतका अनुबन्ध भएका थिए। निर्माण पक्षले केही दिनअघि उनीहरू वर्कसपमा बसेको फोटो सार्वजनिक गरेको थियो।